नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध रेड नोटिस जारी। अब प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलका 196 सदस्य राष्ट्रले नेपालीको खोजी गर्ने। मधेस प्रदेशले अघि सारेको 10 करोडको साइकल खरिदमा भ्रष्टाचार भएको विशेष अदालतको ठहर। सचिव भूषाल र झालाई 3-3 महिना कैद। रुसी सेनामा भर्ती भएका दैलेखका युवालाई 6 राउन्ड गोली, काठमाडौँ ल्याएर हुँदैछ उपचार। कसरी नेपाल आए भन्ने बारे आधिकारिक जानकारी आउन बाँकी। विश्वमै पहिलो पटक अमेरिकाको अलाबामा राज्यमा नाइट्रोजन ग्यास सुघाएर दिइयो मृत्युदण्ड। फाँसीको वैकल्पिक विधिको रूपमा नाइट्रोजन हाइपोक्सियालाई उपयोग गर्न मन्जुरी। र विभागीय टोली नेपाल पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। एपीएफ 2-0 गोल अन्तरले पराजित, जितसँगै पुलिसको चर्च बोइजसँगको भेट पक्का। अब समाचार विस्तारमा। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध रेड नोटिस जारी भएको छ। ठगी प्रकरणमा नेसनल सेन्टर ब्युरो काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयले मेयर नेपाली विरुद्ध रेड नोटिस जारी गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी भीम ढकालले नेपाल लाइभलाई जानकारी दिए। रेड नोटिस जारी भएसँगै प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलका 196 सदस्य राष्ट्रले अब नेपालीको खोजी गर्नेछन्। उनी भेटिएको अवस्थामा इन्टरपोलले पक्राउ गरेर नेपाल फिर्ता पठाउने गर्छ। बागलुङको इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष समेत रहेका नेपालीले बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेको छ। नेपाली नेकपा एमालेबाट दुई पटक मेयरमा निर्वाचित भएका व्यक्ति हुन्। उनी संस्थापक अध्यक्ष रहेको सहकारीले करोडौं रुपैयाँ ठगी गरेको पाइएको छ। यो सहकारीको बागलुङ बजारमा मुख्य कार्यालय रहेको छ। नेपालीसँगै सहकारीका कार्यवाहक अध्यक्ष डोरबहादुर परियार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन सुनार, सञ्चालक चित्रबहादुर भण्डारी, सदस्य रूपा विक र जगबहादुर शाही प्रहरीको खोजी सूचीमा छन्। उनीहरूमध्ये कोषाध्यक्ष लक्ष्मीलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार ललितपुरको धोबीघाटबाट पक्राउ गरेको थियो। पक्राउ परेकी लक्ष्मीमाथि थप अनुसन्धान तथा कारवाहीका लागि भन्दै जिल्ला प्रहरी कार्यालय बागलुङको जिम्मा लगाइएको सीआईबीका प्रवक्ता तथा एसपी नवराज अधिकारीले जानकारी दिए। सरिता तिमल्सेना सहितको जाहेरीको आधारमा उक्त सहकारीका नेपाली समेत 8 जनालाई पक्राउ गर्न भन्दै पक्राउ पूर्जी समेत जारी भएको थियो। यसअघि उनीहरूले विदेश जान रोक लगाउँदै अध्यागमनको कालो सूचीमा समेत राखिएको थियो, तर उनीहरू भारतबाट अन्य देश पुगेको हुन सक्ने आशंका गरिएको छ। मेयर नेपालीले बचतकर्ताको 1.5 अर्ब, विभिन्न ब्याङ्कहरूको 35 करोड गरी करिब 2 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले प्रदेश संसदीय दलको नेताबाट खगराज भट्टलाई हटाउने निर्णय गरेका छन्। बहुमत सदस्यहरूले प्रदेश सभा सदस्य मानबहादुर धामीलाई दलको नेता चयन गर्ने निर्णय गरेका छन्। माओवादी केन्द्रका बहुमत प्रदेश सदस्यहरूको शुक्रबार धनगढीमा बैठक बसेको थियो। बैठकले दलको नेताबाट भट्टलाई हटाएर धामीलाई चयन गर्ने निर्णय गरेको एकजना प्रदेशसभा सदस्यले जानकारी दिए। प्रदेशसभा सदस्य लक्ष्मी विकका अनुसार बहुमतबाट यो निर्णय लिएको हो। नयाँ संसदीय दलका नेता धामी दार्चुलाबाट निर्वाचित भएका हुन्। धामी सुदूरपश्चिममा वन मन्त्री भइसकेका छन्। सुदूरपश्चिममा माओवादी अहिले 2 मन्त्री र 1 राज्य मन्त्रीसहित गठबन्धन सरकारमा छ। विशेष अदालत काठमाडौँले मधेस प्रदेशले अघि सारेको महत्वाकांक्षी साइकल खरिदको योजनामा भ्रष्टाचार भएको ठहर गरेको छ। विशेष अदालतले उक्त साइकल खरिदमा कैफियत देखिएको भन्दै तत्कालीन प्रदेश सचिव एमलाल भूषाल र जलस्रोत सिंचाई तथा विकास डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख भगवान झालाई दोषी ठहर गरेको हो। उनीहरूकै संलग्नतामा खरिद गरी राज्यलाई नोक्सान पुर्याएको देखिएको भन्दै सर्वोच्चले यस्तो ठहर गरेको हो। मधेस प्रदेशको 10 करोडको साइकल खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतले मधेस सरकारका मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तत्कालीन सचिव भूषाल र जलस्रोत सिंचाई तथा विकास डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख झालाई दोषी ठहर गर्दै 3-3 महिना कैदको फैसला सुनाएको छ। मधेस प्रदेश सरकारले मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानका लागि खरिद भएका साइकलको गुणस्तरमाथि प्रश्न उठेको थियो। प्रदेशका छात्राहरूलाई विद्यालय जान भनी कम्पनी नखुलाई खरिद गरिएको साइकल खरिदमा 10 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको दावी अख्तियारको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासबाट यस्तो फैसला आएको हो। फैसलामा मधेस सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तत्कालीन सचिव एमलाल भूषाल र जलस्रोत सिंचाई तथा विकास डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख भगवान झालाई दोषी ठहर गर्दै 3-3 महिना कैद फैसला भएको छ। साथै दुवैलाई 10-10 हजार रुपैयाँ जरिवानाको पनि फैसला भएको छ। संयुक्त स्वरोजगार सडक व्यापार व्यवसायी संघर्ष समितिले 7 बुँदे माग राख्दै काठमाडौँ महानगरपालिका विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै संघर्ष समितिले यही माघ 15 गतेदेखि 28 गतेसम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको हो। समितिका अनुसार यही माघ 15 गतेदेखि काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाउने, माघ 16मा जनप्रदर्शनसहित महानगरपालिका कार्यालयमा धरना तथा घेराउ गर्ने, माघ 17मा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको समितिमा आबद्ध नेपाल स्वरोजगार व्यापार श्रमिक संघका अध्यक्ष माया गुरुङले जानकारी दिए। उनका अनुसार माघ 18मा गृह मन्त्रालय, माघ 19मा प्रधानमन्त्री कार्यालय, माघ 21मा नेकपा समाजवादी पार्टी कार्यालय, माघ 22मा नेकपा माओवादी केन्द्र पार्टी कार्यालय, माघ 23मा नेपाली कांग्रेस पार्टी कार्यालय र माघ 24मा नेकपा एमाले पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। संघर्ष समितिले माघ 28 गते व्यापक जनसहभागिता सहित थाल चम्चा ठटाउँदै जुलुस प्रदर्शन सहित महानगरपालिका घेराउ गर्ने कार्यक्रम रहेको समितिमा आबद्ध नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले जानकारी दिए। महानगरले विभिन्न समयमा व्यवसायीका जफत गरेका सामान फिर्ता गर्नुपर्ने, महानगरभित्रका सबै ओडामा सस्तो बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्ने लगायत माग राखेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। रुसी सेनामा भर्ती भएर गम्भीर घाइते भएका दैलेखका एक युवालाई काठमाडौँ ल्याएर उपचार सुरु गरिएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा ती युवाको उपचार भइरहेको उच्च स्रोतले नेपाल लाइभलाई जानकारी दियो। गम्भीर घाइते हुनेमा दैलेखका कृष्णबहादुर ओली छन्। उनको शरीरमा 6 राउन्ड गोली लागेको पाइएको उच्च स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। स्रोतले भन्यो, ओलीको खुट्टामा 4 राउन्ड र हातमा 2 राउन्ड गरी जम्मा 6 राउन्ड गोली लागेको छ। ओलीको अहिले टिचिङ अस्पताल स्थित आकस्मिक कक्षमा उपचार भइरहेको अस्पताल स्रोतले समेत पुष्टि गरेको छ। अहिले उहाँलाई आकस्मिक कक्षमा राखेर उपचार गराइरहेका छौँ, अस्पताल स्रोतले नेपाल लाइभसँग भन्यो। ओली बिहिबार राति मात्रै रुसबाट काठमाडौँ उत्रिएर सोझै टिचिङमा भर्ना भएका थिए। उनी कसरी नेपाल आए भन्ने अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त भएको छैन। अवैध रूपमा रुसी सेनामा भर्ना भएका दैलेखका ओली युक्रेनी सेनाको आक्रमणमा परी गम्भीर घाइते भएका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा एकजना अभियुक्तलाई नाइट्रोजन ग्यास सुघाएर मृत्युदण्ड दिइएको छ। हत्याको घटनामा दोषी ठहर भएका केनेथ युजिन स्मिथलाई अमेरिकाको अलाबामा राज्यले नाइट्रोजन सुघाएर मृत्युदण्ड दिएको हो। विश्वमै पहिलो पटक अमेरिकामा नाइट्रोजन ग्यास सुघाएर मृत्युदण्ड दिएको। आफूलाई दिइने मृत्युदण्डको सजाय र त्यसको विधि विरुद्ध 58 वर्षीय स्मिथले सर्वोच्च अदालतमा 2वटा अन्तिम अपील र संघीय अपील अदालतमा एउटा अपील गरेका थिए। तर अदालतले उनको अपील अस्वीकार गरिदियो। यसअघि सन् 2022मै अलाबामाले घातक सुई दिएर स्मिथलाई मृत्युदण्ड दिने प्रयास गरेको थियो। तर त्यतिबेला उनलाई इन्जेक्सन दिने नशा नभेटिएपछि उक्त विधि कार्यान्वयन हुन सकेन। मृत्युदण्ड सूचना केन्द्रले स्मिथ विश्वमै कहीँ पनि शुद्ध नाइट्रोजन ग्यासको उपयोग गरेर मृत्युदण्ड पाउने पहिलो व्यक्ति भएको बताएको छ। अलाबामा र अन्य दुई अमेरिकी राज्यले फाँसीको वैकल्पिक विधिको रूपमा नाइट्रोजन हाइपोक्सियालाई उपयोग गर्ने मन्जुरी दिएको छ, किनभने परम्परागत रूपमा दिइने घातक सुईहरू अचेल पाउन निकै गाह्रो छ। यसले पनि मृत्युदण्ड कार्यान्वयनका घटना देशैभरि कमी भइरहेको छ। सन् 1989मा एकजना धर्म प्रचारककी पत्नी एलिजाबेथ सेनेटको हत्यामा स्मिथ दोषी ठहर भएका थिए। सन् 1988को मार्चमा $1000 पाउने आशामा एलिजाबेथ सेनेटको हत्या गरेको घटनामा स्मिथ र अर्का एक व्यक्ति दोषी ठहर भएका थिए। हत्यापछि त्यसलाई चोरी पश्चात घटेको घटना जस्तो देखाउने प्रयास गरिएको थियो। ऋणमा डुबेका धर्म प्रचारक चार्ल्स सेनेटले बिमाको पैसा पाउने लोभमा श्रीमतीको हत्याको योजना बुनेका थिए। अनुसन्धान अघि बढ्दै गएपछि उनले आत्महत्या गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार पोखरा रंगशालामा भएको खेलमा पुलिसले एपीएफलाई 2-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पुलिसको जितमा मानबहादुर परियारले 2 गोल गरे। खेलको 19औं मिनेटमा मानबहादुरले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको पुलिसले दोस्रो हाफमा थप 1 गोल गर्न सफल भयो। खेलको 71औं मिनेटमा मानबहादुरले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई जित दिलाएका हुन्। यो जितसँगै पुलिसले क्वार्टर फाइनलमा चर्च बोइजसँगको भेट पक्का गरेको छ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली विरुद्ध रेड नोटिस जारी। अब प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलका 196 सदस्य राष्ट्रले नेपालीको खोजी गर्ने। मधेस प्रदेशले अघि सारेको 10 करोडको साइकल खरिदमा भ्रष्टाचार भएको विशेष अदालतको ठहर। सचिव भूषाल र झालाई 3-3 महिना कैद। रुसी सेनामा भर्ती भएका दैलेखका युवालाई 6 राउन्ड गोली, काठमाडौँ ल्याएर हुँदैछ उपचार। कसरी नेपाल आए भन्ने बारे आधिकारिक जानकारी आउन बाँकी। विश्वमै पहिलो पटक अमेरिकाको अलाबामा राज्यमा नाइट्रोजन ग्यास सुघाएर दिइयो मृत्युदण्ड। फाँसीको वैकल्पिक विधिको रूपमा नाइट्रोजन हाइपोक्सियालाई उपयोग गर्न मन्जुरी। र विभागीय टोली नेपाल पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। एपीएफ 2-0 गोल अन्तरले पराजित, जितसँगै पुलिसको चर्च बोइजसँगको भेट पक्का। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।